समीक्षा बास्कोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज पहिलो पटक यस सदनमा बोल्दै गर्दा म दुईवटा विषय राख्न चाहन्छु। सर्वप्रथम इतिहासलाई धन्यवाद भन्न चाहन्छु। राम्रो नराम्रो अनुभव सबै एउटा सिकाइ भयो। विगत 35 वर्षदेखि यो देशमा विभिन्न बहानामा लोकतन्त्रमाथि प्रहार, निरन्तर प्रहार भएको छ। हामीले बिर्सन सक्दैनौँ, तर शिक्षा लिन भने पक्कै सक्छौँ। भनिन्छ लोकतन्त्रमाथि प्रहार गर्न धेरै केही गर्नै पर्दैन, राज्यका संस्थाहरूलाई कमजोर बनाए पुग्छ। आज अग्रभागमा रहेका खाली कुर्सीहरू देख्दाखेरि कतै फेरि यो सम्मानित संसद भवन र लोकतन्त्रमाथि प्रहार हुन पो लागेको हो कि जस्तो लागेको छ र कतै हामी लोकतन्त्रलाई गिज्याउन थालेको हो कि जस्तो अनुभूति भइराखेको छ। सभामुख महोदय, परिवर्तन चाहने विभिन्न आन्दोलन हुँदै जेनजी आन्दोलनसम्म आइपुग्दा यसले दशकौँदेखि जकडिएको विकृत सिन्डिकेट मात्र तोडेको छैन, जनताको मनमा गहिरो गरी गढेको निराशा र चिन्ताको जरो पनि तोडेको छ। त्यही आन्दोलनको जगमा आज देशले नयाँ बाटो समातेको छ, जनतामा आशा र भरोसा जगाएको छ। त्यसको लागि हामी सबैले जेनजी पुस्ता र परिवर्तनकारी सबैलाई धन्यवाद भन्नै पर्छ। दोस्रो विषय, म भूगोलको कुरा राख्न चाहन्छु। म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएको, मेरो कुनै विशेष क्षेत्र छैन, तर जब देशको समस्या आउँछ सम्पूर्ण देश मेरो भूगोल र समस्याहरू, एजेन्डाहरू उजागर गर्न चाहन्छु। आज म कुरा गर्न चाहन्छु, मैले सुनेको भन्दा मैले भोगेको र देखेको कर्णालीको कुरा गर्न चाहन्छु। सभामुख महोदय, कर्णाली अथाह सम्भावनाले भरिएको भूभाग, सम्भावना र समृद्धिको चाबी बोकेको कर्णालीलाई आजसम्म गरिबी र निराशाको कर्णाली भनेर मात्र चिन्यो। खस राज्य र खस भाषाको उद्गम स्थलको समृद्ध इतिहास बोकेको सिन्जा आज किन विकासमा पछाडि पर्यो? यस क्षेत्रमा पाइने जडीबुटीको उचित संरक्षण र सम्वर्धन हामी गर्न कहाँ चुक्यौँ? जलविद्युतको निकै ठुलो क्षमता रहेको यो भेगमा हामीले जलविद्युत उत्पादन गर्नै सकेनौँ। न त यहाँका कृषकलाई प्रविधिसँग जोड्न सक्यौँ, न बजार व्यवस्थापन। डोल्पामा फल्ने गोल्डेन एप्पल, मुगुको रोयल स्याउ र जुम्लाको मार्सी चामलले उचित मूल्य किन पाउँदैन? कर्णालीमा शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिक सुरक्षा र सामाजिक न्याय जस्ता आधारभूत विषयमा नागरिकको पहुँच सहज बनाउन सकिएको छैन। अब यस्ता मुद्दा नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डेथ ट्र्याप नामाकरण गरिएको कर्णाली राजमार्गको कथा झनै काली लाग्दो छ। स्वर्गकी अप्सरा घुम्न जाँदा साँच्चीकै स्वर्ग पो पुगिन्छ झैँ डर लाग्ने यात्रा छ। रोडमा बेथा, रोडमा सुत्केरी, रोडमै नवजात शिशु, आमाको मृत्यु, रोडमै पहिरो, यात्रुको बिजोग र रोडमै धुलो मात्र सुनियो। सभामुख महोदय, करोडौँ सम्भावना बोकेको कर्णालीलाई किन रोडमै खुम्चाइयो? अब यो सरकारले यस्तो नगरोस्। हामी एआई र अल्गोरिदमको कुरा गर्छौँ, तर हिमाली भेगका विकट जिल्लाहरूमा आजसम्म आम सञ्चार नेटवर्क टावरसम्म पुग्न सकेको छैन। नागरिकको पहिलो आवश्यकता कनेक्टिभिटी हो। अब बहस त्यहाँबाट सुरु गर्नुपर्छ।
मान्य सदस्य, समय सकिएको छ।
म 10 सेकेन्डमा सकाइहालेँ सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वर्षमा न्यून आयबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। जसरी वैकल्पिक शक्तिहरू मूलधारका शक्ति बनेर आए, अब कर्णालीको विकासको मूलधारमा जोडिने नेतृत्वकारी भूमिका रास्वपाले गरोस्, यही सरकारले गरोस्, साथै संस्थाहरूको गुमेको राजकीय गरिमा कायम गर्न सकोस्। सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।